यहीँनिर कस्तो मेरो करङ खुस्केको भन्नु कि हड्डी खुस्केको भन्नु। मेरो अनुहारमा पनि त्यस्तै बादल लागेको छ। यो भाले भन्दा म खरो बोल्छु। यति साह्रो गर्नुभन्दा बरु रोप्दिनँ, पारा तार्यो भने म रोप्दिनँ मायाकुरी। यी जल्याम्म धान जस्तो पानी पनि। उफ, गर्मी, उफ, गर्मी। जिउ चाहिँ मेरो के हात चाहिँ तिम्रो कोदो रोपाइमा पर्नु हुन्न र। हेलो, नमस्ते, सेवा सबैजनालाई, welcome back to my channel. This is me Jinu र आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। रन्डको पनि। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि सन्चै छु साथीहरू। सो आज पनि भिडियो स्टार्ट भइ नै हाल्यो। सो आजको भिडियो के कस्तो हुन्छ, let's see, हेर्दै गरौँ होइन साथीहरू। अनि एउटा कुरा, जति पनि मेरो च्यानलमा नयाँ श्रोता साथीहरू जोडिनु भएको छ, सम्पूर्ण मेरो श्रोता महानुभावहरूले सब्सक्राइब गरेर साथ दिनुहोला। साथसाथै माया पनि थुक्क औषधि मर्नु नसकेको आइमाई नै रहेछ यो भाले त, बासिया बेला। डिस्टर्ब कस्तो म फिलमा डुबेर कुरा गरिरहेको छु होइन साथीहरू। अनि म चाहिँ बिहानै उठेर म चाहिँ किचनदेखि मेरो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले किचनमा के गर्दैछु भने चाहिँ नानीलाई म खाजा बनाइदिँदैछु। सो म चाहिँ कामतिर जानुपर्ने हुन्छ साथीहरू। के हुन्छ होइन भिडियो, कामतिर जानु। यहीँनिर कस्तो मेरो करङ खुस्केको भन्नु कि हड्डी खुस्केको भन्नु साथीहरू होइन। अनि खाजामा चाहिँ मैले के बनाइदिन्छु नानीलाई भनेर त्यस्तो त केही छैन स्पेसल। सो अब खाजा बनाएर दिएर चाहिँ म काम जानुपर्ने हुन्छ नि त साथीहरू। सो त्यही नै उज्यालो अनुहार चाहिँ काम जानुपर्ने छ। एक जस्तो मौसम आजकल बर्खा सिजनमा धुम्म परेको छ, मेरो अनुहारमा पनि त्यस्तै बादल लागेको छ। यो भाले भन्दा म खरो बोल्छु, बादल लागेको छ, तर अहिले क्यामेरा अन गरेपछि बादल हटेर चाहिँ उज्यालो छाएको छ। एकछिनमा रुन्छु पनि होला। सो let's go, हेर्दै गर्नु होला। सो साथीहरू, एक दाना अन्डा रहेको छ साथीहरू, एक दाना। सो अन्डा रहेको छ, बोइल एग। अनि मेरो छोरोको लागि यो चाहिँ एउटा बोइल एग अनि साथमा हुनेछ भुटेको खाना। अनि बोइल एग र भुटेको खाना दिएर चाहिँ म जान्छु साथीहरू। तर मलाई चाहिँ खासै मन पर्दैन। फाइनली साथीहरू, देख्न सक्नुहुन्छ मेरो कोदो बारीको नजारा यस्तो छ है गाइज, कुकुरको चाक जस्तो छ। अझै ऊ यहाँ तलतिरनिर रोप्नै बाँकी, ऊ यहाँनिर मात्र भर्खर पुग्दैछ। यहाँ माथि सकेर चाहिँ, यहाँ माथि सकेर चाहिँ फाइनली यहाँ पुऱ्याएको छु। ऊ यहाँनिर थोरै हिजो त्यो पनि पानी पानीमा रोपेको, अनि अझै त्यहाँनिर बाँकी छ, ऊ तलतिर बाँकी छ। यहाँनिर बिउ छ साथीहरू, यहाँ डोकोमा पनि बिउ छ, मेरो बोडीको बिउ छ, त्यहाँ रोप्नुपर्ने त्यो पनि। अनि आजको खोलाको नजारा चाहिँ यस्तो छ साथीहरू। सधैँ मैले यो ठाउँमा आउँदाखेरि यही खोला देखाउँछु, किनभने कस्तो दामी देखिन्छ भने। अनि अघिसम्म चाहिँ एकदम धेरै पानी परिरहेको थियो होइन साथीहरू। मैले भिडियो स्टार्ट गर्नुभन्दा अलिकति अगाडि चाहिँ पानी रोकेको थियो। अनि अहिले चाहिँ घरिघरि मन्द मन्द मजाको घाम पनि लागिरहेछ, अनि घरिघरि मौसम यसरी धुम्म पनि परिरहेछ। सो त्यस्तै नै हो साथीहरू होइन। म चाहिँ एक्लै आएको छु फेरि आज पनि कोदो बारीमा। अब के गर्नु, एक्लो जिन्दगी साह्रै गाह्रो छ साथीहरू। रोप्न रोप्नले मलाई अक्राइसक्यो कि जोतेको अस्ति नै, या पानीले कुटेर माटो दह्रो भइसक्यो, फेरि कोदालोले खनी खनी म चाहिँ रोपिरहेको छु। यति साह्रो गर्नुभन्दा बरु रोप्दिनँ पनि। मलाई रिस उठ्यो भने, पारा तार्यो भने म रोप्दिनँ मायाकुरी। यी जल्याम्म धान जस्तो पानी पनि हो यस्तो भइरहेछ क्या। भयो त, खनी खनी उ यहाँनिर कोदालो खनी खनी रोप्नुपर्ने साथीहरू। सो हेर्दै गर्नु होला। उफ, जिन्दगी साथीहरू, म चाहिँ थकित अवस्थामा थकाइ मार्दैछु। यस्तै पसिना आँसु जस्तो चुहिरहेछ, अनि भएन त म त। सो साथीहरू, म चाहिँ बसिरहेको छु अहिले। कोदो रोपेर ऊ यहाँनिर पुऱ्याइसकेँ, यति खनिरहेको छु मैले क्या। उफ, गर्मी, उफ, गर्मी। घाम हल्का लागिरहेको छ, तर यो काम गराइ अलिकति मच्चेर चाहिँ एकदमै धेरै पसिना खलखल।
के गर्नु साथीहरू, थकाइ मार्नु पनि सकिँदैन हौ, सकाउनु पर्ने छ हौ। छिटो छिटो काम गरेर फेरि हल्का खुसी लाग्दैछ। यस्तो गाह्रो साथीहरू, यस्तो गाह्रो, यस्तो गाह्रो, कसरी सुनाऊ र म यो मनको पीडा। सुनाऊँ भने सुनिदिने कोही छैन। ए भगवान, बिउ चलेरको जिन्दगी मेरो रमाइलै छ, तर भए पनि एक्लो जिन्दगी पनि मजा छ साथीहरू, फरक पर्दैन मलाई जिउनको लागि। अनि म चाहिँ अघिदेखि रोपिरहेको छु, अब कोही छैन होइन, एकछिन देखाइदेऊ न त म रोपेको भन्ने मान्छे कोही छैन क्या। अनि अब यस्तो हिलो छ, यस्तो हिलो छ होइन, यस्तो हिलोमा भए पनि यसो मोबाइल थराइदिउँ न त, एकछिन त देखाउनु पऱ्यो नि भनेर चाहिँ भन्नु पऱ्यो नि त साथीहरू। यसरी अराएर चाहिँ देखिरहेको छुइनँ त म, देखिरहेको छु नि होइन साथीहरू। त्यहाँ माथि यस्तो माटोमा म चाहिँ अराएको, यस्तो हिलो छ, यस्तो हिलो छ माटो चाहिँ, यस्तो छ क्या, पानी परेर अहिले भर्खरै परेको नि त। अनि र पनि मैले चाहिँ यसो अराएँ त्यस्तै भुइँमा, अनि देखाउनु पऱ्यो नि त रोपेको पनि, यसो रोप्दैछु मात्र भनेर हुन्न भनेर म चाहिँ ट्राई है त साथीहरू। रेखा केही दिँदैन माया भए। हातहरू पनि यस्तो कालो छ, यस्तो कालो छ होइन, हेर्नु। ए यस्तो हातले म चाहिँ मोबाइल झ्याम झ्याम छुइरहेको छु, के गर्नु त होइन साथीहरू, दुःख पीडा यस्तै छ। माटोमा अझै फोन राखेर यस्तै छ, मजा भइरहेछ। अनि भएन त पीडा पनि कति हो, कति हो, सहनलाई अति भो, अति भो, हजारौँको भिडमा पनि मनमा एक्लो पनि छ, कसैले नि नदेख्ने, देखे पनि नचिन्ने ठाउँमा जान मन छ। सो साथीहरू, त्यस्तै चलिरहेछ मेरो जिन्दगी भने जस्तो होइन, घरि घाम घरि पानी जस्तै यो मौसम हुन्छ नि, त्यस्तै मान्छेको जिन्दगीमा पनि घरि खुसी त घरि दुखी आइ नै रहन्छ होइन, बाधा अडचन आइरहन्छ। म रुँदैछु साथीहरू, आँसु पुस्दिनँ भन्दै म चाहिँ रोपिरहेको छु, सरर चच्चा भन्दै म एक्लै तपाईँहरूसँग रमाउँदै रमाउँदै म कोदो रोपिरहेको छु होइन साथीहरू। अब रोपेको पनि देखाइ नै हालेँ, हातहरू पनि कालो छ, हिलो मैलो छ, तर पनि अब देखाइदिनु पऱ्यो नि त साथीहरूलाई, नत्र रोपेँ गरेँ भनेर मात्रै देखाएर पनि हुन्न होइन साथीहरू। सो हेर्दै गर्नुहोला। अब म एकछिन कोदो रोपेर यता बोडी पनि रोप्ने मेरो काम छ, बोडीलाई पनि भिजाएर ल्याइसकेको छु। सो हेर्दै गर्नुहोला।
चिरहेको छ बोडी, हातको हालत पनि यस्तो छ। यसरी माटो गर्ने, सलक्क रोप्ने पालो रहेको छ बोडी।
सो फाइनली साथीहरू, अहिले बिहानको 11 बजे ढाटुङ्गो गोरिङको छुट्टी लिसाउने आवाज ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ लहरै कोदो। सो यो चाहिँ मैले नै रोपेको हो, अरू कसैले होइन, मेरै हातले रोपेको हो। कहिलेकाहीँ त मलाई पनि साह्रै अल्छी लाग्छ, जिउ चाहिँ मेरो के हात चाहिँ तिम्रो कोदो रोपाइमा पर्नु हुन्न र, सधैँ तिमी दिनभरि सुत्छौ, कहिलेकाहीँ म पनि सुते हुन्न र भने जस्तो त्यो चलिरहेको छ नि अहिले, त्यस्तै भने जस्तो भयो होइन। मैले एक्लै यति उया पर है छेउदेखि नै सरर उही रोपेर भ्याइयो साथीहरू। अनि अब चाहिँ बिउ पनि सकेको छ, अनि म पनि घर जान लागेको फाइनली। कस्तो थिएँ हेर मलाई कस्तो भयो अहिले, कस्तो इनर्जीको साथ हाँस्दै आएको थियो, अहिले त इनर्जी लो भएर रुन रुन लागिरहेको छ होइन, एकदमै धेरै थकित महसुस। अब रोप्नु मात्रै पर्ने भन्दा ठिकै हो, अब खन्नु पऱ्यो क्या, अब अस्ति नै जोतेको नि त बासी भयो, अब खन्दै खन्दै रोप्नु पर्ने हुन्छ, एकदमै धेरै गाह्रो भयो साथीहरू। सो म चाहिँ एकदमै कामिरहेको छु होइन, तर पनि दुःख छैन। सो यसरी भोक भोकै मैले बिहान पनि केही नखाएको है, खाजा पनि नखाएको। अनि अहिले 11 बजिरहेछ, 11 पनि काटिसक्यो, 12 बज्न लागेको छ। अनि म चाहिँ यतिखेर घर जाँदैछु। सो केही पनि छैन साथीहरू, यसरी भोक भोकै तिर्खा होइन, भोक भोकै सफलतामा पुग्नको लागि कति भोक कति तिर्खा त सहनै पर्छ होइन साथीहरू, त्याग्नै पर्छ। सो कति भोक कति तिर्खा त्यागेर सो सफलतामा पुगियो भने त्योभन्दा धेरै खुसी त को हुन्छ र, मै हुन्छु होइन साथीहरू। सो त्यही नै हो। सो दुःख सुख जे भए पनि साथासाथ गर्दै यसरी हामी चाहिँ रमाउँदैछौँ। सो साथीहरू, अब म चाहिँ घर जान्छु ल, बाई बाई, घर गएँ। ल त साथीहरू, अब भने चाहिँ भिडियोलाई एन्डिङ गरिदिउँ भनेर एकैचोटि म चाहिँ तपाईँहरूसम्म आएँ। म चाहिँ काम गर्दै थिएँ गर्दै थिएँ अनि घर पनि आएँ। एकदमै धेरै थकाइ लागेको थियो क्या, त्यत्तिकै आजकल ढाड दुख्ने समस्या एकदमै धेरै मेरो बढिरहेको छ। अनि त्यही माथि त्यो घोप्टेर रोप्दाखेरि खन्दाखेरि चाहिँ एकदमै धेरै ढाड दुखिरहेको थियो। अनि आज म दिन चाहिँ आराम गरेरै बिताएँ साथीहरू। मेरो भिडियो हेरेर अहिलेसम्म जति पनि श्रोता साथीहरूले साथ दिनुभयो, सम्पूर्ण श्रोता साथीहरूलाई thank you so much. अनि सधैँभरि मलाई यसरी नै माया गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, बाई बाई साथीहरू।